कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, वैदिक सनातन धर्मका सम्पूर्ण अनुसरणकर्ता महानुभावहरू, सबैमा म हार्दिक नमस्कार गर्दछु। आज हामी एकादशीको चर्चा गर्न यहाँ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, एकादशी परम पावन दिनका रूपमा हामीले मनाउँदै आएका छौँ। त्यसमा पनि आश्विन शुक्ल एकादशीको प्रसङ्ग लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। भगवान मधुसूदन श्रीकृष्णसँग महाराज युधिष्ठिरले जिज्ञासा गर्नुभएको छ एकादशीका विषयमा। यी असोज महिनाको शुक्ल पक्षको एकादशीका विषयमा युधिष्ठिर महाराज भगवान श्रीकृष्णसँग प्रार्थना गर्दै भन्नुहुन्छ, कथयस्व प्रसादेन भगवान मधुसूदन ईशस्य शुक्ल पक्षे तु किम नामैकादशी भवेत्। हे श्रीकृष्ण, मसँग प्रसन्न भएर खुसी भएर हजुरले यो बताउनु पर्दछ कि आश्विन महिनाको शुक्ल पक्षको एकादशीका नाम के हुन्, ती एकादशीको व्रतविधि कस्तो छ, ती एकादशीको महात्म्य कस्तो छ, यो सारा म जान्न चाहन्छु। युधिष्ठिर महाराजले जब यसरी जिज्ञासा गर्नुभएको थियो, भगवान श्रीकृष्ण युधिष्ठिर महाराजलाई आज्ञा हुन्छ, हे महाराज, हे युधिष्ठिर, हजुर अत्यन्त एकाग्र भएर सुन्नुहोला, किनभने सम्पूर्ण पापहरूलाई नाश गर्न समर्थ यी असोज महिनाका शुक्ल पक्षका जुन एकादशी रहेका छन्, ती एकादशीका व्रतका बारेमा म यहाँलाई बताउने छु। पापाङ्कुशेति विख्याता सर्व पाप हरा परा पद्मनाभा भिधानम तु पूजयत तत्र मानवः। यी एकादशी जसले सम्पूर्ण पापलाई समाप्त गरिदिनुहुन्छ, त्यसैले गर्दाखेरि यस्ती श्रेष्ठ एकादशीलाई पापाङ्कुशा भनेर नाम दिइएको छ। पापाङ्कुशा नामले विश्वविख्यात यी एकादशीमा जुन मनुष्यले भगवान पद्मनाभको, भगवान श्रीकृष्णको आराधना गर्यो, पूजा गर्यो भने उसका सारा पापहरू समाप्त भएर जान्छन्। पापाङ्कुशा एकादशीको व्रत, त्यसैगरी भगवान पद्मनाभको आराधनाले मनुष्यलाई सम्पूर्ण मनोवाञ्छित फलहरू प्रदान गर्दछन्। जसरी आफ्ना इन्द्रियहरूलाई वशमा राखेर जितेन्द्रिय भएर मनुष्यले कठोर तपस्याको माध्यमद्वारा अत्यन्त पुण्यदायी फलहरू प्राप्त गर्न सक्दछ, त्यस्ता किसिमका फलहरू त भगवान गरुड ध्वजलाई नमस्कार गर्नाले, पद्मनाभ भगवानको आराधना गर्नाले, उहाँको पूजा गर्नाले सजिलैसँग मनुष्यले प्राप्त गर्न सक्दछन्। त्यसैले यी पापाङ्कुशा एकादशी ज्यादै महान छन्, ज्यादै महत्त्वपूर्ण छन् भनेर भगवान श्रीकृष्णले बताउनु भएको छ महाराज युधिष्ठिरलाई। वास्तवमा पापाङ्कुशा एकादशी अत्यन्त महान एकादशीका रूपमा शास्त्रमा वर्णन गरिएका छन्। विशेष गरी हामी सम्पूर्ण भक्तहरू, साधकहरू, सेवकहरूले ध्यान दिनुपर्ने कुरा यो छ कि बडा दशैंको उपलक्ष्यमा दशमीको भोलिपल्ट नै यसरी यी पापाङ्कुशा एकादशी हुने भएको कारणले गर्दाखेरि दशैंमा एक किसिमले जो विभिन्न किसिमका अपवित्र वस्तुहरू हामी भोजन गरिरहेका हुन्छौँ, त्यस्ता अपवित्र वस्तुहरूको भोजनले गर्दाखेरि पापाङ्कुशा एकादशीलाई पनि हामीले दूषित गराइरहेका हुन्छौँ।
यसमा हामीले अत्यन्त ध्यान दिनुपर्नेछ, अत्यन्त विचार गर्नुपर्नेछ र दशमी विजया दशमीको टीका लगाएदेखि नै हामी अत्यन्त पवित्र भएर रहनु पर्दछ, किनभने भोलिपल्टको जुन पापाङ्कुशा एकादशी रहेका छन् ती एकादशीमा हामीले विधिपूर्वक अत्यन्त श्रद्धापूर्वक एकादशीको व्रत पुरा गर्नुपर्दछ। त्यो एकादशीको व्रत गर्नका लागि हामी पवित्र भएर रहनुपर्ने यस्तो किसिमको आवश्यकता हामीले महसुस गर्नुपर्दछ, अनुभव गर्नुपर्दछ र हामी सकेसम्म पवित्र भएर पवित्र वस्तुहरू मात्रै भोजन गरेर यो दशैंका समयमा पनि रहनुपर्ने आवश्यकता एकादशीका व्रत महात्म्यमा यसरी संकेत गरिएको छ। जसले भगवान पद्मनाभको आराधना गर्नुभयो, यी पापाङ्कुशा एकादशीको उपासना गर्नुभयो, उहाँको व्रत श्रद्धापूर्वक गर्नुभयो भने शार्ङ्गधर भगवानलाई सजिलैसँग प्रसन्न गराउन सक्नुहुन्छ भनेर एकादशी महात्म्यमा बताइएको छ। भगवान श्रीकृष्णको कीर्तन गर्दाखेरि, भगवान नारायणको नाम जप गर्दाखेरि, भगवानको शरण ग्रहण गर्दाखेरि मनुष्यहरूले कहिल्यै पनि नरकलाई देख्नु पर्दैन। जे जस्ता अज्ञानतावश अन्जानमा धेरै पापहरू गरेका भए पनि भगवान पद्मनाभलाई हामीले बारम्बार प्रणाम गर्यौं, पद्मनाभको चिन्तन गर्यौं, भगवानको आराधना गर्यौं भने पृथ्वीमा जति पनि तीर्थहरू छन्, जति पनि मन्दिरहरू छन्, सारा तीर्थमा गएको, त्यसैगरी मन्दिरहरूको दर्शन गरेको त्यो फल हामीलाई सजिलैसँग प्राप्त हुन्छ र हाम्रा सारा पापहरू नष्ट भएर हामीले नारकीय यातना भोग्नु पर्दैन भनेर एकादशी महात्म्यमा बताइएको छ। जसले भगवान नारायणको भक्त भएर भगवान पशुपतिनाथको निन्दा गर्दछ अथवा भगवान पशुपतिनाथको भक्त भएर भगवान नारायणका भक्तहरूको निन्दा गर्दछ भने त्यस्ता मान्छेहरू अवश्य पनि नरकगामी हुन्छन्। र एकादशी व्रतका बारेमा महाराज युधिष्ठिरलाई भगवान श्रीकृष्ण आज्ञा हुन्छ, एकादशीको जसले उपवास गरेर श्रद्धा भक्तिपूर्वक व्रत पुरा गर्नुभयो भने एकादशी व्रतभन्दा ठुलो अरू कुनै पनि व्रत, अरू कुनै पनि साधनहरू पृथ्वीमा हुन सक्दैनन्। तिनै लोकलाई पवित्र गराउने, सम्पूर्ण पापहरूलाई नाश गर्ने पद्मनाभको अत्यन्त प्रिय दिन भएको हुनाले पापाङ्कुशा एकादशीको हामीले श्रद्धापूर्वक व्रत गर्नै पर्दछ। भगवान पद्मनाभका दिव्य चरित्रहरूको श्रवण गर्नुपर्दछ। जुनसुकै अवस्थामा भए पनि श्रद्धा भक्तिले हामीले पापाङ्कुशा एकादशी व्रत पुरा गर्न सक्यौँ भने अवश्य पनि भगवान पद्मनाभको दिव्य कृपा हामीमाथि हुनेछ। स्वर्ग मोक्ष प्रदा हेसा शरीरारोग्यदायिनी सुकलत्र प्रदा हेसा धनधान्य प्रदायिनी। यी एकादशीका बारेमा बताइएको छ। स्वर्ग पनि सजिलैसँग प्रदान गर्न सक्ने, मोक्ष पनि प्रदान गर्न सक्ने, सारा शरीरमा आरोग्यहरू प्रदान गर्न सक्ने, धन धान्यको वृद्धि हुने, त्यसैगरी छोरा नाति पनाति इत्यादिको सन्तान परम्परा पनि बढेर जाने, यस्तो किसिमको एकादशीको यो व्रत महात्म्य रहेको छ। त्यसै हुनाले हे महाराज युधिष्ठिर, न गङ्गामा, न गयामा, न काशीमा, न पुष्करमा, न कुरुक्षेत्रमा गएर जे जस्तो पुण्य गरिएको छ त्यो पुण्य भन्दा पनि अधिक पुण्य एकादशीका व्रतबाट प्राप्त हुने भएको हुनाले त्यस्ता श्रेष्ठ श्रेष्ठ तीर्थहरूभन्दा पनि एकादशी ज्यादै महान हुनुहुन्छ र एकादशीको यो व्रतको माध्यमद्वारा नै दिव्य भगवत लोक प्राप्त गर्न सकिन्छ। जसले पापाङ्कुशा एकादशीको व्रत पुरा गर्नुभयो भने उहाँले आफ्ना आमापट्टिका 10 पिँढीलाई उद्धार गर्न सक्नुहुन्छ, त्यसैगरी पितापट्टिका 10 पिँढीलाई उद्धार गर्न सक्नुहुन्छ र पत्नी अथवा पतिपट्टिका 10 पिँढीलाई उद्धार गर्न सक्नुहुन्छ। त्यसै हुनाले यसरी आफ्ना पितृहरूलाई पनि उद्धार गर्न समर्थशालिनी हुनुभएकी पापाङ्कुशा एकादशीको व्रत हामी सबैले पनि अवश्य गर्नै पर्दछ। हामीले चाहे बाल्यपनमा गरेका पापहरू हुन् अथवा यौवन अवस्थामा गरिएका पापहरू हुन् अथवा बुढो भएर गरिएका पापहरू हुन्, त्यस्ता पापहरू गरेका भए पनि पापाङ्कुशा एकादशीलाई श्रद्धा भक्तिपूर्वक हामीले उपासना गर्न सक्यौं, पापाङ्कुशा एकादशीको व्रत पूरा गर्न सक्यौं भने अवश्य पनि हामी दुर्गतिबाट बच्नेछौँ। भगवान पद्मनाभको दिव्य कृपा हामीमाथि हुनेछ। त्यसै हुनाले पापाङ्कुशा एकादशीका दिन हामीले जे जस्तो वस्तुहरू उपलब्ध हुन्छन् ती वस्तुहरूद्वारा श्रद्धा भक्तिले पापाङ्कुशा एकादशीको उपासना गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, भगवान श्रीकृष्णको पूजा गर्नुपर्दछ र भगवती तुलसी माताको सेवा गर्नुपर्दछ, गौ माताको सेवा गर्नुपर्दछ। यसैबाट हाम्रो परम कल्याण हुन्छ भन्ने कुरा यी पापाङ्कुशा एकादशीमा बताइएको छ। महाराज युधिष्ठिरलाई यी परम पावन प्रसङ्ग साक्षात् भगवान श्रीकृष्णले बताउनु भएको थियो र पापाङ्कुशा एकादशीका विषयमा भनिएको छ, दीर्घायुषो धनाढ्याश्च कुलीना रोगवर्जिता दृश्यन्ते मानवा लोके पुण्यकर्ता र ईदृशाः किमत्र बहुनोक्तेन यान्त्य धर्मेण दुर्गतिम आरोहन्ति दिवं धर्मे नात्र कार्या विचारणा। यसरी पापाङ्कुशा एकादशीका विषयमा बताइएको छ। धेरै कुराहरू यी पापाङ्कुशा एकादशीका विषयमा बताएर के हुन्छ र निष्कर्षमा भन्ने हो भने, निचोडमा भन्ने हो भने मान्छे अधर्मले गर्दाखेरि, पापले गर्दाखेरि बारम्बार नरकतिरको यात्रा उनीहरूले गरिरहेका छन् र जसले पापाङ्कुशा एकादशीको व्रत धारण गर्यो, व्रत विधिपूर्वक पालना गर्यो भने धर्मद्वारा ऊ विभिन्न स्वर्ग इत्यादि लोकमा जान सक्दछ। यसमा कुनै किसिमको सोच विचार गर्नुपर्ने कुरा छैन र त्यस्ता मनुष्यहरू नै धेरै लामो आयु भएर बाँच्ने हुन्छन्। पृथ्वीमा रहँदा पनि धन धान्यले परिपूर्ण भएका हुन्छन्, कुलीन भएर उनीहरू चाहिँ जीवित रहन सक्दछन्, सदा निरोगी रहन सक्दछन्। जसले पुण्य कर्महरू गरेर एकादशीका व्रतहरू धारण गरेर पापाङ्कुशा एकादशीको सेवा गरेर यस पृथ्वीमा रहेका छन् भने त्यस्ता सनातनीहरू, वैदिक धर्मका अनुयायीहरू कहिल्यै पनि दुर्गतिमा पर्दैनन्। त्यसै हुनाले यसरी हामीले पापाङ्कुशा एकादशीमा भगवती एकादशीको आराधना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ, तुलसी माताको सेवा गर्नुपर्दछ, गौ माताको सेवा गर्नुपर्दछ, भगवान श्रीकृष्णको आराधना गर्नुपर्दछ र यसरी पापाङ्कुशा एकादशीलाई अत्यन्त पावन बनाउनु पर्दछ, आफूलाई पनि धन्य धन्य तुल्याउनु पर्दछ। किनभने भगवान श्रीकृष्णको आराधना गरिने, भगवान पद्मनाभको आराधना गरिने यी एकादशी भएको हुनाले सबैले यो एकादशी व्रत पालना गरौँ भन्ने यही म हार्दिक शुभेच्छा सम्पूर्ण सनातनी महानुभावहरूमा व्यक्त गर्दछु। भगवान श्रीकृष्णद्वारा नै यो चराचर जगत अनन्त ब्रह्माण्ड सञ्चालित भएको छ। भगवानले नै वास्तवमा काललाई आफ्नो वशमा राख्नु भएको छ। विभिन्न तत्त्वहरूको सृष्टि गरेर भगवानले यसरी अनन्त ब्रह्माण्डलाई सञ्चालित गर्नुभएको छ। त्यसै हुनाले भगवान भन्दा, भगवान श्रीकृष्ण भन्दा बलवान, भगवान श्रीकृष्ण भन्दा तेजस्वी अरू कोही पनि हुन सक्दैन। भगवान श्रीकृष्णको पूजा आराधना र स्तुतिगान गरिने यस्तो किसिमको एकादशी भएको हुनाले हामीले सकेसम्म आफ्ना इन्द्रियहरूलाई पनि संयमित बनाएर, त्यसै गरी मनलाई पनि एकाग्र बनाएर भगवानका गुण चिन्तनमा संलग्न गराउँदै यो एकादशीको व्रत पुरा गरौँ, व्रत धारण गरौँ। यसैबाट नै यो अपार संसार चक्रलाई हामी सजिलैसँग पार गर्न सक्नेछौँ। किनभने जो चैतन्य शक्तिले परिपूर्ण त्यस्तो पूर्ण परब्रह्म भगवान श्रीकृष्ण हुनुहुन्छ, जसलाई कुनै पनि कुराले छुन सक्दैन, कुनै पनि कुराद्वारा भगवान श्रीकृष्णलाई पुष्टि गर्न सकिँदैन। त्यस्तो किसिमको सम्पूर्ण गुणको पनि अधिराज हुनुभएको, त्यसैगरी सारा काललाई पनि आफ्नो वशमा राख्नु भएको, सम्पूर्ण साध्य साधनहरूभन्दा माथि रहनु भएको जुन भगवान श्रीकृष्ण हुनुहुन्छ, भगवान श्रीकृष्णको दिव्य कृपा हामीले प्राप्त गर्न सक्यौँ भने नै यो संसार चक्रलाई हामी सजिलै पार गर्न सक्नेछौँ। भगवानको दिव्य कृपा हामीले प्राप्त गर्न सक्नेछौँ। त्यसैले पापाङ्कुशा एकादशी हामीले अत्यन्त श्रद्धा भक्तिपूर्वक पालना गरौँ, व्रत गरौँ भन्ने यही सबैमा म विशेष अनुरोध गर्दै आज मेरा यी वाणीहरू भगवती एकादशी पापाङ्कुशाका चरणारविन्दमा समर्पण गर्दछु। ॐ पापाङ्कुशा एकादश्यै नमः।